यतिखेर हामीसँग जोडिनु भएको छ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा। जगन्नाथ सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो पछिल्लो परिस्थितिको बारेमा त तपाईँ पनि ज्ञात हुनुहुन्छ, यो परिस्थितिबाट तपाईँले वैयक्तिक हिसाबले केही त्यस्तो हानि नोक्सानी बेहोर्नु पर्यो?
त्यो त परेको छैन।
अब यो जेनजी विद्रोह जुन 23 गते र 24 गतेको आन्दोलनले जुन किसिमको एउटा म्यान्डेट दिएको छ दलहरूका लागि, राष्ट्रका लागि, देशका लागि, यसलाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ? आज 41 दिन भएछ सरकार गठन भएको, यो परिस्थितिलाई कसरी निहालिरहनु भएको छ सुरुमा?
जेनजी विद्रोहले पहिले दिएको सन्देश भनेको कसैले पनि लगातार मन खुसीले शक्ति छ भन्दैमा त्यसको दुरुपयोग गरेर सधैँभरि टिकिरहन सक्दैन। काहीँ न काहीँ कुनै न कुनै पंक्तिबाट विद्रोह हुन्छ, एउटा पुस्ता तयार हुन्छ। त्यसकारण आफूलाई निर्विकल्प शक्तिको आधारमा निर्विकल्प ठान्नेहरूले देशलाई धोका दिइरहेका हुन्छन् र आफूलाई चिन्न नसकिरहेका हुन्छन् भन्ने कुराको सन्देश दिएको छ पहिलो कुरा। किनभने कङ्ग्रेस र एमाले आफूसँग निर्विकल्प आजका शक्ति हौँ भन्ने जुन भ्रम पालेका थिए त्यसलाई विकल्प छ भन्ने कुरा विद्रोहले देखाइदियो। दोस्रो कुरा, नयाँ पुस्ताका मानिसहरूले देशको बारेमा, राज्य शासनको बारेमा, भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा, यो देश मेरो हो र मैले यो देशलाई बनाउनु पर्छ भन्ने चेतनाका साथ जुन चेतना उनीहरूले बोके, यो चाहिँ नयाँ पुस्ताले पोलिटिक्समा हस्तक्षेप गरेको, राजनीतिमा हस्तक्षेपकारी भूमिका निर्वाह गरेको एउटा नयाँ परिघटना हो। दोस्रो सन्देश यही हो, नयाँ पुस्ता फेरि पोलिटिक्समा आउन थाल्यो, यो खुसीको कुरा हो। तेस्रो कुरा, अर्को यसले के परिवर्तन गर्छ भन्ने विषय पछि गर्भमा छ।
हो हो हो।
यसले कुनै ठुलो क्रान्ति चाहिँ गरेका छैन। यसले राजनीतिक, आर्थिक, सामाजिक प्रणालीमा परिवर्तन ल्याउने यसको सामर्थ्य छैन यो विद्रोहको। शासन व्यवस्था सरकार परिवर्तन गर्ला, नयाँ सरकार बनाउला, यो सम्म गर्न सक्छ। नयाँ सरकार बन्ने बित्तिकै उसले सोचेका सारा समस्याहरू समाधान हुन्छन् भन्ने होइन। त्यसकारण यो कुनै क्रान्ति अथवा रूपान्तरणकारी क्रान्ति चाहिँ हुन सक्दैन। एउटा विद्रोह हो, विद्रोहबाट एउटा सामान्य परिवर्तन भयो। अब जाने कहाँ भन्ने प्रश्न छ। देश भोलि पनि सुशासनको पक्षमा, भ्रष्टाचारका विपक्षमा र जनतालाई ठिक समयमा ठिक सेवा सुविधा डेलिभरी दिने सरकारको पक्षमा सधैँभरि लाग्नु पर्दछ। त्यही गर्नका निम्ति सबैले हातेमालो गर्नुपर्छ। जेनजी भन्ने पुस्ता हो, त्यो कुनै विचार होइन। त्यसकारण विचार सहितको राजनीतिमा युवा पुस्ता आउनुपर्छ। भोलिको निकास यही हो।
जस्तो अब यो युवाको असन्तुष्टिलाई तत्कालीन सरकारको भूमिका कस्तो रह्यो? जस्तो जुन असन्तुष्टि पैदा भइरहेको थियो, जुन सामाजिक सञ्जाल बन्दको विरोध एउटा थियो, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउनुपर्छ भन्ने अर्को खालको थियो, अब त पछि हुँदा हुँदा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको विषय सँगसँगै जोडिएको छ।
यो विद्रोहका दुईटा कारण देखिए, राजनीतिक कारण र तात्कालिक कारण भन्ने गर्छु म त्यसलाई। राजनीतिक कारण के थियो भने एमाले र नेपाली कङ्ग्रेसको संयुक्त रूपमा रहेको सरकार जो आफैसँग पूर्ण बहुमत थियो र यो अब निरन्तर राजनीतिक स्थिरता दिन सक्छ र मुलुकलाई परिवर्तन गर्ने गरी संविधान संशोधनका एजेन्डासम्म जान सक्छ भन्ने विश्वासका साथ उनीहरू दौडेका थिए। तर व्यवहारमा उनीहरूले असाध्यै धेरै अकर्मण्य निर्णयहरू गर्दै गए, पक्षपात भेदभाव गर्दै गए। त्यसकारण राजनीतिक ढङ्गले जनता यसरी फ्रस्ट्रेट भए कि अरू त अरू अस्थिरै थिए, स्थिर सरकार दिने बाचा गरेका दुई ठुला राजनीतिक दलले पनि राजनीतिक सुशासन र स्थिरता दिन नसक्ने स्थिति देखेपछि विद्रोह सबभन्दा बढी भड्कने राजनीतिक कारण यो बन्न पुग्यो।
हो हो।
तात्कालिक कारण बन्न पुग्यो यो सामाजिक सञ्जालहरूको प्रतिबन्ध। तात्कालिक कारणले परिस्थितिलाई भड्काउन सबभन्दा सजिलो मलजल प्रदान गर्यो। राजनीतिक कारणले यो टिक्दै टिक्दै नै यिनीहरूलाई नफालिकन हुँदैन भन्ने खालको मानिसको मनमा त्यो विद्रोहको चेतना जागृत गरिदियो। त्यसकारण यी दुईटा मुख्य कारण भए। अब सरकार चाहिँ कति कमजोर रहेछ, राज्यलाई कति कमजोर बनाएका रहेछन् ठुला शक्तिशाली दलहरूले सरकार चलाउँदा भने उनीहरूको गुप्तचर पनि कमजोर रहेछ, सेना कमजोर रहेछ, प्रहरी कमजोर रहेछ, तिनीहरूको मनभित्र राष्ट्रियताको भाव यति धेरै कमजोर भइसकेको रहेछ, स्वयं राजनीतिक दल आफै पनि व्यक्तिहरूको स्वेच्छाचारिताको कारणले कति कमजोर भएका रहेछन् कि कार्यकर्ताको आवाज दबिएर बसेको रहेछ। यो सबै हेर्दाखेरि संस्थाहरूलाई सम्पूर्ण कमजोर बनाएर व्यक्तिहरू हाबी भएर सत्ता चलाइरहेका रहेछन् भन्ने कुरा घटनाक्रमले देखायो। त्यसकारण जेएनजी विद्रोह कत्रो हुन्छ 23 गते भन्ने प्रधानमन्त्रीलाई थाहा पत्तै थिएन।
हो, राजनीतिक हिसाबले
त्यसकारण उनीहरू आफ्नो शक्तिको नसामा चुर भएर मैले जे पनि गर्न सक्छु र यही शक्तिले नै संसारलाई थेक्छ भन्ने सम्झेका थिए, तर शक्तिले संसार थेक्दैन रहेछ, यो त जनमतले थेक्नुपर्ने कुरा रहेछ भन्ने कुरा आज बुझिरहेका छन्।
अब तपाईँको विचारमा अबको यो विद्रोहपछि एउटा सुशासनको जुन एउटा परिकल्पना गरिएको छ, यसको उपजका रूपमा जुन एउटा सरकार पनि बनेको छ, अन्तरिम सरकार 41 दिन भयो, यो सरकारको पनि समीक्षा गरौँ न, यसको चाल ढाल, यसको चाहिँ भनौँ न अहिलेसम्मको चाहिँ गतिविधिहरूलाई कसरी हेर्नुभयो?
बहुदलीय संवैधानिक प्रणाली भएको देशमा निर्दलीय सरकार कति सक्षम हुन्छ तपाईँ आफै पनि अनुमान गर्न सक्नुहुन्छ।
अह अह
यो सरकारको कुनै दल छैन, दलीय प्रतिबद्धता छैन।
अह
अनि यो निर्दलीय अथवा व्यक्ति व्यक्तिको सरकारले बहुदलीय प्रणाली यो संविधानलाई यसले राम्रोसँग रक्षा गर्छ भन्ने त कुनै आधारै छैन।
अह
यो सरकार जसरी बन्यो त्यो आफै संवैधानिक छैन, यो आफै बडो ठुलो विवादमा छ।
अह अह
परिस्थितिको एउटा उपज बन्यो कि योभन्दा थप ठुलो क्षतिलाई रोक्नका निम्ति एउटा सरकार नामको कुनै चिज बनाउनु पर्ने स्थिति आयो, त्यो बन्यो। केपी ओलीले राजीनामा त आज होइन उहिले दिनु पर्थ्यो, अब दिनु भएन अर्कै कुरा भयो, परिस्थितिले उहाँलाई दिने बनायो। अब रह्यो अब यसले के रक्षा गर्छ भन्ने कुरा हो। यदि साँच्चै निर्वाचनै गराउनको निम्ति यो सरकार बनेको हो, यसको यो चाहिँ के, यो अहिलेको घटना यो कुनै स्वाभाविक विद्रोह मात्रै थियो कि योभन्दा त्योभन्दा थप कुरा केही थियो, योभन्दा पछाडि यसको पृष्ठभूमिमा अरू कुरा छन् कि छैनन् भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। यदि जनताको विद्रोह सँगसँगै मिसिएर अन्य कुनै प्रकारको नेपाललाई अस्थिर बनाउने कुनै ग्रान्ड डिजाइन यसमा संलग्न छ भने यसको परिणाम एउटा आउँछ। यदि जनताको असन्तोष र विद्रोह मात्रै हो र विद्रोहले राजनीतिक दलहरू सुध्रनुपर्छ, यिनीहरू सच्चिनुपर्छ र यिनी दलहरूले नै भोलि शासन गर्छन् भन्ने कुराको मात्रै पवित्र भावना त्यसभित्र छ भने भोलि पनि राजनीतिक दलहरू सम्मिलित भएको सरकारले मात्रै चुनाव गर्न सक्छ, यसले सक्दैन।
यो सरकारले फागुन 21 को जुन म्यान्डेट पाएको छ त्यो सम्भव देख्नुहुन्न तपाईँले?
राजनीतिक दलहरूलाई बहिष्कार गरेर यसले कुनै चुनाव गर्न पनि सक्दैन।
यसको मतलब राजनैतिक दलहरू पनि अब सरकारमा आउनु पर्यो, सत्तामा आउनु पर्यो कि वा चाहिँ राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय एकता र गोलमेज सम्मेलन पछाडि मात्रै हुन्छ?
सरकार त राजनीतिक दलकै हुनुपर्छ, राजनीतिक दलकै सरकार हुनुपर्छ, अहिले भइरहेका संवैधानिक राजनीतिक दलहरूकै सरकार बन्नुपर्छ। स्वतन्त्र नागरिकले यो चुनाव गराउँछु, सरकार चलाउँछु, सारा बहुदलको रक्षा गर्छु, अघि भने नि मैले, निर्दलीय सरकारले बहुदलको रक्षा गर्छ भन्ने परिकल्पना गर्नु यो चाहिँ टिको लगाएको सरकार भनिन्छ नि। त्यस कारण परिस्थितिजन्य आयो यो, यसले जति चाँडो यो सत्ता हस्तान्तरण गर्नु राजनीतिक दलका पक्षमा, बरु विभिन्न शर्तहरू हुन सक्छन्।
होइन, तपाईँले यो भनिरहँदाखेरि त अस्ति भर्खरै मात्र राजनैतिक दलहरू बीच पनि प्रधानमन्त्री सुशीला कार्कीले राजनैतिक दलका प्रतिनिधिहरू बोलाएर एक किसिमको बहस छलफल पनि गर्नुभएको छ। अब निर्वाचनमा जानका निम्ति दलहरू तयार छन् भन्ने खालको पनि विषय सँगसँगै जोडिएर आएको छ भन्दा सरकार निर्वाचनको लागि तयार छ, दलहरू पनि हामी जान्छौँ भन्नका लागि तयार छन्।
यो जान्छौँ भन्ने कुरा चाहिँ कस्तो हो भने राजनीतिक कूटनीतिक विषयवस्तु पनि बन्न पुग्छ। सरकारले घोषणा गरे जान्छौँ भनिदिनै पर्यो, तर हुँदैन भन्ने कुरा आम विश्वास, त्यो तपाईँ म प्रत्येक नागरिकको मनमा यो हुँदैन होला भन्ने नै आज परिस्थिति निर्माण छ। किनकि सुरक्षाको वातावरण छैन, हत्या हिंसाको वातावरण छ। अब राजनीतिक दलहरूलाई चाहिँ अब तपाईँले देखिरहनु भएको छ, आन्दोलनका अगुवा हौँ भन्नेहरूले ठुला दलका मानिसहरूलाई हामी चुनावी मैदानमा जान दिन सक्दैनौँ भन्ने सम्मको चुनौती दिइरहेको पनि देखिरहनु भएको छ। सुरक्षित ढङ्गले आफ्ना विचारहरू समुदायमा प्रकट गर्न पाउने वातावरण नभइकन भयरहित निष्पक्ष निर्वाचन हुन सक्दैन।
यहाँले भने जस्तो निर्वाचनको वातावरण नबन्नुमा कतै दलहरू समेत आफू रिफर्म हुन नचाहनु, होइन, दलहरू पनि नयाँ पुस्तालाई चाहिँ अगाडि सारेर नेतृत्व परिवर्तनको तयारी गरेर त्यो ढङ्गले दलहरू निर्वाचनमा नजाँदाखेरि पनि त एक किसिमको अर्को परिस्थिति सिर्जना हुन्छ कि भन्ने खतरा हो। त्यसो भए
चुनाव भन्या त नयाँ पुरानो पुस्ता मात्रै होइन, सम्पूर्ण देशका नागरिकहरूले मतदान गर्न सक्ने भयरहित निष्पक्ष निर्वाचन हुने कुराको प्रत्याभूति हुने कुरा हो। यसमा पुस्ता भन्या राजनीतिक दल पुरानै पुस्तालाई नेतृत्वमा राखिरहेछ भने त्यो राजनीतिक दल समाप्त होला। एकछिन कल्पना गरौँ न हामी, एउटा दल समाप्त भएर के फरक पर्दैन क्या, तर प्रणाली त समाप्त हुँदैन नि त्यसले। त्यसकारण पुराना नेतृत्वहरूले छोड्नुपर्छ, छोडाउनुपर्छ, त्यहाँभित्र कार्यकर्ताले विद्रोह गर्नुपर्छ, एउटा प्रश्न हो। तर आम नागरिकहरूले त्यसलाई चाहिँ तिमीहरूले छोडिहाल, अहिलेको अहिले छोडिहाल भन्नु चाहिँ त्यति धेरै जायज कुरा होइन। त्यो आकाङ्क्षा हो, त्यो कारणले देश बिग्रने पनि होइन। कुनै पनि पुस्ताका मानिसहरू भ्रष्टाचारका विरुद्धमा शून्य सहनशीलताका साथ, सुशासनको पक्षमा ठुला ड्रिमका साथ हिँड्यो भने बुढो भए पनि देशको नेतृत्व गर्न सक्छ, त्यो लोकप्रिय नै हुन्छ। अब जतिसुकै ठुलो क्रान्तिकारी विचार बोके पनि, परिवर्तनकामी देखिए पनि व्यवहारमा त्यो गए गुज्रेको भयो भने त्यसलाई तिरस्कार गर्छ। जेनजीहरूले केपी ओलीको त बेसरी विरोध गरे, देउबाको विरोध गरे, तर सुशीला कार्कीलाई ल्याएर प्रधानमन्त्री बनाए नि होइन, उमेरलाई त उनीहरूले हेरेनन् नि। यसकारण पुरानो पुस्ताको मान्छेले नेतृत्व छोड्ने बित्तिकै पार्टी ठिक ठाउँमा आउँछ भन्ने कुरा पनि सम्झना हुँदैन।
यसको मतलब दलहरू चाहिँ अब रिफर्म हुन पनि तयार छैनन्, सच्चिन पनि तयार छैनन्।
तर पुरानो पुस्ता
त्यसको मतलब चाहिँ हैन महाधिवेशनबाट आउने नेतृत्व एउटा होला।
होइन, सचिन त बिल्कुल तयार छन्, सचिन नसचिकन त यो केही परिवर्तन हुँदैन, त्यो पुरानोले थेगेर पनि थेगिने कुरा होइन। तर सिद्धान्त त पहिले कुरा बुझ्नु पर्यो नि, नयाँ र पुरानोको सवाल होइन यो जेनजी विद्रोहको सवाल। जेनजी विद्रोहको सवाल जसले भए पनि राम्रो गर भन्ने सवाल हो।
हो
अहिले नयाँ भनेका जेनजी भन्ने समूहका मान्छेहरू पनि
होइन भने के अनुहारहरूलाई त जेनजी पुस्ताले त देख्नै चाहँदैनन्। अब तपाईँहरू विश्राम गर्नुहोस्, अब तपाईँहरू चाहिँ एउटा अभिभावकीय भूमिकामा बस्नुहोस् भनेर त नामै कोट गरेर पनि त भनिएको छ त आन्दोलनमा।
होइन, ती भन्नेहरू पनि सबै विभाजित छन्, जेनजी आफै पनि विभाजित छन्। जब विचार हुँदैन उच्छृङ्खलहरूको भिडले जे पनि भनिदिन सक्ला, तर सही कुरा के हो भने पुरानो पुस्ता बिदा हुनुपर्छ, नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ। यहाँ पुस्ता मात्र कुरा छैन, पुरानो व्यक्ति नेतृत्व गरिरहेको व्यक्ति बिदा लिनुपर्छ, नयाँ व्यक्ति नेतृत्व गर्न आउनुपर्छ, दुवै कुरा सँगसँगै जान सक्छ। यसकारण जेनजीको भावनालाई यदि राम्रो कोणबाट सम्झने हो भने मुलुकले परिवर्तन चाहेको छ, त्यो परिवर्तन नेतृत्वमा पनि हुनुपर्छ, पार्टीको नीतिमा पनि हुनुपर्छ, प्रत्येकको संस्कृतिमा पनि हुनुपर्छ। उसले खोजेको परिवर्तन त्यही हो। त्यो परिवर्तनको सारांशमा चाहिँ परिणाम के आउनुपर्छ भने देशको समुन्नति हुनुपर्छ, यही होइन त।
हो, प्रत्यक्ष कार्यकारीको विषय पनि व्यापक रूपमा उठिरहेको छ, संविधान संशोधनको विषय पनि सँगसँगै उठिरहेको छ, सम्भावना देख्नुहुन्छ?
प्रत्यक्ष कार्यकारी धेरै ठुलो बहस छलफल, ग्रामीण तहसम्म बहस छलफल गरेपछि, राजनीतिक ढङ्गले तर्क वितर्क गरेपछि, संसारका धेरै देशहरूका अनुभवहरू हासिल गरेपछि मात्रै त्यसबारेमा टुङ्गोमा पुगिने कुरा हो। म त नेपालमा अहिले प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाउनु पर्छ भन्ने मेरो निजी मत छैन, मेरा आफ्नै विश्लेषणहरू छन्।
प्रधानमन्त्रीको विषय पनि उठेको छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री।
कुनै पनि व्यक्तिहरूले, कुनै पनि विद्वानहरूले बहस गर्नुभयो भने उहाँहरू चाहनुहुन्छ भने म उहाँहरूसँग पनि बहस गर्न सक्छु, चाहन्छु। त्यसकारण यो त युवाहरूको कुनै आक्रोशको कुरा मात्रै होइन। प्रत्यक्ष कार्यकारी बनाएर के बनाउन खोज्या हो, कुन ठाउँमा जान खोज्या हो, व्यक्ति राष्ट्रपति बन्ने बित्तिकै हुँदैन। त्यो व्यक्तिको दलमा, दल पनि संसद कानुन बनाउने ठाउँमा त्यो व्यक्तिको दल पुग्छ कि पुग्दैन,
यसको मतलब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने, राइट टु रिकल, के अरे right to reject, right to recall को व्यवस्थामा चाहिँ जाने, संविधानमा व्यवस्था गर्ने बाँध्ने।
ती कुरा सबै सुन्नका लागि, ती सबै कुराहरू सुन्नका लागि राम्रा देखिन्छन्। नेपालको जस्तो भूराजनीतिक परिस्थितिमा गर्नका निम्ति ती कुराहरू कति व्यवहारिक हुन्छन् भन्ने कुरामा धेरै बहस जरुरी छ।
के असर पार्न सक्छ यदि त्यस्तो अवस्था भयो भने चाहिँ?
अहिले ती सबै असरहरूको बारेमा तपाईँलाई यो छोटो अन्तर्वार्तामा भनेर म सबै गर्न सक्दिनँ, तर मान्छे एउटा मात्रै उदाहरण तपाईँलाई सुनाउन चाहन्छु।
Please please.
राष्ट्रपति त लोकप्रिय भयो, प्रधानमन्त्री के अरे राष्ट्रपति बनिहाल्यो चुनाव जितेर, तर त्यो व्यक्ति चुनाव जित्ने बित्तिकै संसदमा उसको बहुमत हुन्छ भन्ने हुन्छ र? आज अमेरिकामा राष्ट्रपति त निर्वाचित भए, तर संसदले उनलाई त्यस कुरामा साथ नदिएको हुनाले बजेट कहाँ कुन ठाउँमा छ आज? त्यो शून्यताको अवस्थामा छ, होइन त? नेपाल जस्तो देशमा त यस्ता कतिवटा घटनाक्रम आउँछन् आउँछन्। त्यसले गर्दाखेरि राष्ट्रपति बनेर मात्रै देशको विकास हुँदैन। सिङ्गो संसद कस्तो बन्छ, त्यसको संरचना कस्तो बन्छ, त्यो राष्ट्रपति कति देशभक्त बन्छ। फेरि यहाँ एउटा संसदले नियन्त्रण गर्नुपर्ने, संसदले फाल्न सक्ने केपी ओलीका बारेमा आज कतिवटा सङ्कट भएर कसरी केपी ओली प्रधानमन्त्रीबाट हट्नुभयो, अनि जनताबाट निर्वाचित हुने राष्ट्रपतिलाई कसले हटाउँछ होला भोलि? धेरै विषयहरू यसमा जोडिएका छन्। यसकारण यो राष्ट्रिय सङ्कट त्यस पछाडि बढ्छ कि घट्छ, राष्ट्रिय सुरक्षा बढ्छ कि घट्छ, व्यक्तिको महत्वाकांक्षा, व्यक्तिको अहम त्यस पछाडि बढ्छ कि घट्छ? राष्ट्रपतिको अहम जनताबाट निर्वाचित भएपछि उसले कोसँग उत्तर जवाफदेही हुन्छ हो? अनि त्यो जनता कहिले त्यो जवाफदेही त्यहाँ पुरा गर्न तयार हुन्छ, जनता कारवाही गर्न? यसकारण थुप्रै चिजहरू यसमा जोडिएको हुनाले यो बौद्धिक बहस, संसारका अनुभव सबै नगरिकन नजोडिकन यसलाई निर्णयमा पुग्न हुँदैन। त्यसकारण जेनजी पुस्ताका केही भाइ बहिनीहरूले प्रत्यक्ष कार्यकारी भनिरहेछन् नि, त्यो उनीहरूले लहरको भरमा भनिरहेछन्, कुनै ठुलो विश्लेषणको आधारमा भनिरहेको छैनन् भन्ने मलाई लाग्छ।
अन्तमा जाँदा जाँदै अब यो स्थितिको सिर्जना हुनुमा र यो स्थिति निम्तनुमा चाहिँ सबैभन्दा प्रमुख कारक र दोषी कसलाई ठान्नुहुन्छ?
होइन, मैले त अघि भनिहालेँ, राजनीतिक कारण र तात्कालीन कारणको रूपमा दुईटा कारण बताएँ। त्यसमध्ये सरकारको कार्यशैली र सरकारको प्रमुख नेतृत्व भएको हुनाले केपी ओलीको कार्यशैली, उहाँको बोली, उहाँको भनाइ, उहाँले प्रहार गरेका कटु व्यङ्ग्यहरू, यी कुराहरू चाहिँ सबभन्दा बढी उत्तेजित बन्ने वातावरण बन्यो भने सुरक्षा निकायले गरेको एसेसमेन्ट, विद्रोहप्रति सुरक्षा निकायको सूचना प्रणाली कमजोर बन्नाले यो सबै कुरा वातावरण बिग्रिँदै गयो। उनीहरूले यसलाई कमजोर आँकेका थिए, यो त्योभन्दा बढी सशक्त बन्यो। यो भित्र घुसपैठ थियो, यो भित्र चाहिँ अनेकौं प्रकारका खेल्ने तत्त्वहरूले खेलेका थिए, उत्तेजित बनाउने कोसिस गरेका थिए। त्यो कुरा राष्ट्रिय अनुसन्धान लगायतका प्रहरीहरूसँग कोहीसँग यसको सूचना रहेन। यसकारण सरकारको कमजोरी, नालायकी नै यसको यो घटना घट्ने, ठुल्ठुला विध्वंस हुने कुराको मुख्य कारण।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद जगन्नाथ खतिवडाज्यू। नमस्कार।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा। हामी समसामयिक देशको राजनैतिक परिस्थिति र घटनाक्रमका बारेमा चर्चा र परिचर्चा गरिरहेका छौँ।